नमस्कार मित्रहरू, यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलको तर्फबाट म कृष्ण तामाङ यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। सदा झैँ यहाँहरू समक्ष नयाँ भिडियो लिने क्रममा आज हामी काठमाडौँको हाँडीगाउँ नजिकै रहेको भाटभटेनी मन्दिर जाँदैछौँ। यो मन्दिर ललितपुर लगनखेलबाट करिब 8 किलोमिटर र यहाँ आइपुग्नका लागि लाग्ने समय करिब आधा घन्टाको लाग्ने गर्दछ। यस भाटभटेनी मन्दिर तान्त्रिक तथा रहस्यमय मन्दिरको रूपमा रहेको पाइन्छ। तर यस मन्दिरको बारेमा विभिन्न किंवदन्तीहरू प्रचलित रहेको पाइन्छ। तीमध्ये केही किंवदन्तीहरू यस प्रकार रहेका छन्। जस्तै किंवदन्ती अनुसार काठमाडौँ उपत्यकाको पानी चोभारको डाँडाबाट बाहिर पठाएपछि काठमाडौँ उपत्यकालाई उपत्यकामा बसोबासको लागि योग्य बनाएपछि हाँडीगाउँ क्षेत्रका एकजना भट्ट र भटेनीको जोडी बस्दथे अरे। त्यसरी ती भट्ट र भटेनी उनीहरूले पूर्व जन्ममा नै विष्णु भगवानलाई आफ्नो छोराको रूपमा प्राप्त गर्न सक्ने वरदान पाएका रहेछन्। त्यसैले विशाल नगर क्षेत्रमा बसोबास गर्ने ती भट्ट दम्पतिका कोखबाट नारायण भगवानको जन्म हुन पुगेछ। यसरी छोराको रूपमा विष्णु भगवान जन्म भएपछि ती दम्पतिले नारायणको पालन पोषण गर्न थालेका थिए। त्यसै क्रममा एक दिन विष्णु भगवानलाई भगाएर आकाशमार्ग हुँदै गरुडले आकाशमार्ग हुँदै विष्णुलोकमा पुर्याएछन्। त्यसपछि भाटभटेनीले पनि आफ्नो तान्त्रिक बलको सहारा लिँदै आकाशमार्ग हुँदै छोरा ल्याउनका लागि प्रयास गर्दा तिनको छोराले आफू विष्णु भगवान भएको र तिमीहरूले पाएको वरदान पुरा गर्न मात्रै जन्म लिएको हुँ र आफू विष्णु भएकोले सधैँ तिमीहरूको छोरा भएर बस्न नमिल्ने बताउँछन्। सधैँ उनीहरूलाई आकाश चरनी, साथै उनीहरूलाई आकाश चरनी देवी देवताको रूपमा लोकले पुज्नेछन् भनी वरदान दिएका रहेछन्। त्यसै बेलादेखि काठमाडौँमा भाटभटेनीको रूपमा पूजित हुन लागेका रहेछन्। त्यसैले अन्तरिक्षको भूत प्रेत र पिशाचले आफ्नो बालबच्चाहरूलाई सताएमा, दुःख दिएमा भाटभटेनीको पूजा गरेमा प्रकोप हट्छ भन्ने जनविश्वास अहिले पनि रहेको पाइन्छ र अझैसम्म पनि पूजा आराधना गर्ने र लाइन बस्नेहरूको प्रचलन अहिले पनि रहेको छ। हामी यस मन्दिर प्राङ्गणमा आइपुग्दा पनि यहाँ भक्तजनहरूको खचाखच लाइन देखिएको थियो। यस्तो रहेको थियो भाटभटेनी मन्दिर परिसरको भक्तजनहरूको भिडभाड। भाटभटेनीलाई आकाशमा झुन्ड्याइएको देवी देवताको रूपमाका साथै साक्षात् विष्णु लक्ष्मीको रूपमा पनि पुज्ने प्रचलन रहेको छ। यस भाटभटेनी मन्दिरको सम्बन्धमा अर्को प्रचलित किंवदन्ती अनुसार आफ्नो घरमा डेरा गरी बस्ने व्यक्तिले भाटभटेनीलाई आफ्नो घरगहना सुरक्षित राखिदिन भनेको थियो। तर भाटभटेनीले ती घरगहना फिर्ता गरेनन् र फिर्ता नगरेपछि पीडित व्यक्तिले अर्काको नासो फिर्ता नगर्ने व्यक्तिको यस धरतीमा बास नहोस् भनेर श्राप दिएकोले नै यिनको मूर्तिलाई आकाशमा झुन्ड्याएको हो भन्ने कथनलाई जनविश्वासको रूपमा लिएको पाइन्छ। यस क्षेत्रमा टुडाल देवी, भाटभटेनी देवी, महामयजु देवीको रथ जात्रा गरिन्छ। हरेक वर्ष चैत पूर्णिमाको दिन रथ यात्रा गर्ने प्रचलन रहेको छ। यस रथ यात्राको क्रममा ठुलो भिड लाग्ने गर्छ भक्तजनहरूको। टाढा टाढादेखि मानिसहरू आएर यस जात्रालाई हेर्ने गरिन्छ। हाम्रा कला, संस्कृति, परम्परा, मन्दिर, देवी देवालयहरू कुनै न कुनै प्रसङ्गसँग जोडिएका हुन्छन्। तर ती प्रसङ्ग मात्रै नभएर जनविश्वास र आस्थाका केन्द्र पनि रहेको पाइन्छ। त्यसैले जे जस्तो आस्था कथन भए तापनि यस्ता यस्ता धरोहरहरूको संरक्षण र सम्वर्धन गर्न नितान्त आवश्यकता देखिन्छ। यस्ता विभिन्न संस्कार तथा संस्कृतिमा आधारित मौलिक किंवदन्ती र मौलिक जनविश्वासका आधारमा गरिने विभिन्न पूजाआजादेखि लिएर संस्कारहरूमा केही सुधार ल्याउन सके अझै सुनमा सुगन्धित हुन्थ्यो होला भन्ने जस्तो लाग्दछ। हाम्रा संस्कार, परम्परा, रीतिरिवाजदेखि लिएर हाम्रा जुन संस्कारहरू छन् ती सबैलाई अन्धविश्वासको रूपमा मात्रै नलिएर वैज्ञानिक रूपमा पनि अगाडि बढाउने हो कि।
काठमाडौँ कुमारी गालबाट आउनुभएका एकजना भक्तजन शिवा चापागाईजी यसो भन्दै हुनुहुन्थ्यो, हामीलाई सुन्दै गर्नुहोला, उहाँ के भन्दै हुनुहुन्छ।
कहाँदेखि आउनुभयो हजुर यहाँ?
हजुर, कुमारी घाटबाट।
कहाँदेखि आउनुभएको? हजुर, कुमारीकालबाट।
कुमारी घाट। हजुर।
के भाकल थियो हजुरको?
हजुर, भाकल छोरीको यो पूजा गरौँला भनेर स्वयम्भूदेखि नै आएको।
हजुर हजुर। ए, स्वयम्भू पुगेर यहाँ आउनुभएको।
स्वयम्भू पुगेर अहिले अब उता पनि जान्छ, आनन्द भैरवमा पनि जानु पऱ्यो।
अब उता जानुहुन्छ फेरि भैरवमा, आनन्द भैरव भन्छ त्यहाँ चाहिँ। ए हजुर, यो तिन ठाउँमा गएपछि
हजुर, तिन ठाउँमा। अहिले स्वयम्भूबाट अलि वर एक ठाउँमा रहेछ, त्यहाँ पनि पूजा गरेर अनि अहिले यहाँ तेस्रो अब त्यताबाट चौथो गरेर अनि घर गइन्छ।
हजुर तेस्रो चाहिँ हजुर त्यहाँ हजुर हजुर। अनि हजुरको शुभ नाम?
शिव चापागाई।
शिव चापागाई।
हजुर
ए हजुर, होस्, यहाँ पूजा गर्नुभएपछि राम्रो भएको छ।
हजुर, पूजा गरियो, अब राम्रो सन्चै होला बच्चाहरूलाई नि।
हजुर, राम्रो हुन्छ।
यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलका सहकर्मी मित्रहरू सहित मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। भाटभटेनी मन्दिर, भाटभटेनी, काठमाडौँ।